लाइफमा केही गर्नु छ भन्ने सोच्नु भएको छ भने बिहेभन्दा पहिले पुरा गर्नु होला। त्योभन्दा पहिला स्वागत छ साथीहरू हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। घरमा जति धेरै मान्छे कमाउने हुन्न, तर आफूसँग पैसा छैन भनेपछि आफ्नो आवश्यकता अधुरै रहन्छ क्या। इभन आफ्नो हस्बेन्ड कमाउने छ भने पनि हस्बेन्डले पनि पैसा दिँदाखेरि एक एक रुपियाँको हिसाब गरेर दिनुहुन्छ क्या। तर आफूले कमाएको पैसा छ भने त्यसमा चाहिँ कसैको पनि हक अधिकार लाग्दैन कि आफूले जस्तो चाह्यो जसरी चाह्यो उसरी युज गर्न सक्छ। 2 वर्ष अगाडि मैले पनि काम गर्थेँ, त्यति बेला मलाई केही खाना मन लाग्यो भनेपछि मैले चाहिँ त्यो पुरा गर्न सक्थेँ कि। त्यो कुरामा चाहिँ कसैसँग पैसा माग्नु पर्थेन, सानो सानो कुराहरू चाहिँ मैले आफै पनि पुरा गर्न सक्थेँ। अहिले चाहिँ मैले केही पनि गर्दैन नि त, त्यही भएर चाहिँ सानो सानो कुराको लागि चाहिँ घरमा माग्नुपर्छ। माग्नु अप्ठ्यारो त लाग्छ साथी, तर के गर्नु, आवश्यकता हुन्छ। सपना त धेरै छन् जुन मैले आफै पुरा गर्न सक्दैन, त्यही भएर मैले सपना देख्न पनि छोडिसकेँ। एउटा सपना मैले अझै पनि देख्छु जुन मैले पुरा गर्न सक्छु या सक्दैन थाहा छैन। के सपना भन्नुहुन्छ भने एउटा राम्रो मोबाइल किन्ने, किनकि मसँग एउटा मोबाइल पनि छैन आफ्नो। सो साथीहरू, म चाहिँ कपडा सिलाउन फाल्नको लागि चाहिँ टेलरसम्म जाँदै थिएँ, त्यहाँ चाहिँ मान्छे हुनुहुँदो रहेछ। त्यसपछि म त्यहाँबाट त्यत्तिकै फर्किएँ। मैले सुट किनेको 5-6 महिना भइसकेको थियो, मैले सिलाउन दिएको थिएन। काहीँ कतै घुम्न जाने भएको भए घुम्न जानु छ भनेर कपडा सिलाउनु। तालको मासु तालमै रमा भने जस्तै अब म त घरमै बसिराख्ने मान्छे, के चाहियो र भनेर चाहिँ सिलाएको थिएन। आज चाहिँ सिलाउन फाल्नु पर्यो, अब दराजमा राखेर दुइटा पनि नहुने, अब कहिले काहीँ लाउन त चाहिन्छ भनेर। अनि हामीहरू चाहिँ घर फर्किँदाखेरि मेरो छोरीले आफ्नो अङ्कललाई कम्ता सताएन, घर नजाने बाटोमै खेल्ने भनिरहेको थिएँ कि। त्यहाँबाट घर पुग्न बित्तिकै मसुरोको काम सुरु भइहाल्यो। बिहान सुकाएको मसुरो चाहिँ साँझसम्म सुकिसकेको थियो। अनि यसको काम पनि सकाउनको लागि चाहिँ म फटाफट यसलाई चुट्न थालेँ। मसुरो चुट्दाखेरि एकदमै धुलो निस्किरहेको थियो कि, अनि त्यही भएर मैले मास्क पनि लगाएँ। फेरि यो आजको कामले भोलि बिहान रुगा लगाएर बिरामी त पर्नु छैन। वर्षभरि दाल खाना पाएपछि यतिको दुःख त के हो र। बिहे भइसकेपछि सबैले आफ्नो सपना पुरा गर्न सकिँदैन भन्ने पनि होइन, कोही कोहीजनाले पुरा पनि गर्छन्। धेरै जसोले बिहेपछि सपना पुरा गरेको देखेको छैन मैले, त्यही भएर भनेको। बिहेपछि किन पुरा हुँदैन भन्नुहुन्छ भने घरको आर्थिक अवस्थादेखि लिएर साथ सपोर्ट भएन भनेपछि कसरी पुरा हुन्छ। फ्यामिलीको पनि आर्थिक अवस्था कमजोर छ भनेपछि आफ्नो छोराछोरीको सपना पुरा गर्दै ठिकै छ, अनि बुहारीको सपना पुरा गर कसले भन्छ। बिहेपछि सबै सपना पुरा गर्ने त भाग्यमानीले मात्रै, अब कोही कोहीजना भाग्यमानी हुन्छ। सो साथीहरू, यो भिडियो चाहिँ हिजोको, मैले चाहिँ एडिट गर्न पाएको थिएन, अनि त्यही भएर चाहिँ आज अपलोड गर्दैछु। बिहानबाट साँझसम्म चाहिँ मसुरोको कामले ढिलो भइसकेको थियो, अनि मलाई तरकारी पकाउन झ्याउ लाग्यो, अनि मैले दुधमा पिठा हालिदिएको। यो लिटोमा चाहिँ कतिजना नुन हालेको खानु हुँदो रहेछ, तर चाहिँ मलाई नुन हालेको मन पर्दैन, त्यही भएर म चिनी हाल्छु। हजुरहरूलाई चाहिँ कस्तो खाना मनपर्छ कमेन्ट गर्नु होला। आज चाहिँ मेरो बिहानीको सुरुवात 4 बजे भएको थियो। यस्तो अँध्यारोमा 4 बजे किन भन्नु होला, बिहान 4 बजे चाहिँ पानी परिरहेको थियो कि बाहिर सामानहरू हुन्छ नि त, त्यो सबै भित्र राख्नु पर्यो। मैले हिजो दिउँसो चुटेको मसुरो पनि बाहिरै थियो, भैँसीलाई काटेको घाँस अनि छोरीको लुगा पनि बाहिरै थियो, त्यही भएर त्यो भित्र राख्नको लागि चाहिँ म बिहानै उठेँ। अनि झाडु पोछा लगाएर खाना पकाउँदासम्म चाहिँ उज्यालो पनि भइसकेको थियो। यो चोटि 3-4 दिन बेसरी पानी पर्ने भन्दा चाहिँ सुनेको छु, पानी पर्यो भने त भैँसी बाख्राको त बिजोग हुन्छ, यो चिसोमा घाँस काटेको खान्नन् फेरि। ल भैँसीलाई त पराल पनि छ अरे, अनि बाख्रालाई चाहिँ के फाल्ने, टेन्सन हुन्छ फेरि यो पानी परेको बेला। अस्ति चाहिँ मैले मेरो छोरीको लुगा, मेरो लुगा चाहिँ अब गर्मी महिना सुरु भइहाल्यो, के चाहिने हुन् र भनेर मैले त्यो सबै प्याक गरेर राखिदिएको थिएँ कि। त्यो पानी परेर होला कस्तो जाडो भइरहेको थियो, अनि मैले चाहिँ हस्बेन्डको ज्याकेट पाएँ, अनि त्यो लगाएँ। पानी परोस् या घाम लागोस्, घाँस काट्न त कहिले छुट्दैन मेरो, पानी पानीमा भयो नि मैले भैँसीलाई घाँस काटेर ल्याएँ। पानी आएको छ भनेर चाहिँ भित्र सुतौँ भने भैँसीलाई चाहिँ के घाँस फाल्नु। बिहानै मम्मीले भैँसी दुहुनको लागि चाहिँ भैँसीलाई बाहिरै बाँध्नु भएको थियो कि, अनि दिउँसोतिर चाहिँ जोरले पानी पर्ला जस्तो भइरहेको थियो, फेरि चिसो हुन्छ भनेर चाहिँ म भैँसीलाई र पाडीलाई भित्र बाँध्दैछु। अनि मम्मी चाहिँ टिकापुर जानुभएको छ आज, त्यही भएर चाहिँ सबै मैले सम्हाल्नु पर्ने छ। काम त केही होइन साथीहरू, बच्चासँग पो बवाल हुन्छ त। अनि मैले छोरीलाई अघि सुताइसकेको थिएँ, त्यही भएर चाहिँ मैले फटाफट काम गर्न पाइरहेको छु। दिउँसोको लागि त भैँसीलाई घाँस भइहाल्यो, अनि भोलि बिहान भैँसी दुहुनको लागि चाहिँ थोरै पिँडो चाहिन्छ कि, अनि त्यो पिँडो पनि पकाउन थालेँ। पिँडोमा चाहिँ हामीहरू यो गहुँको भुस मिक्स गरिदिन्छौँ, अनि भैँसीले खाना पनि खान्छ अनि पेट पनि अगाउँछ। जहिले भैँसीलाई पिँडो पकाउनु पर्छ नि त, अनि सानोतिनो दाउराले चाहिँ राम्रोसँग पाक्दैन, त्यही भएर ठुलो दाउरा लाउनु पर्छ कि चुलोमा। ठुलो दाउरा लगायो भनेपछि चुलो जहिले उप्रिन्छ क्या साथीहरू, त्यही माथि टोप पनि ठुलो, अनि जहिले चुलोलाई टालिराख्नुपर्छ कि। आज बिहानदेखि साँझसम्म पानी परिराखेको छ नि त साथीहरू, त्यही भएर चाहिँ टिन उडाउँछ कि हावाले भनेर चाहिँ टिनमाथि चाहिँ दाउरा राख्दै हुनुहुन्छ मम्मी र देवरहरू।